हाटबजार बस्ने अन्त ठुलो ड्युटी यहाँ हुन्छ र के गर्ने? म यो रिस र फेरि रिस पनि के को उठ्छ थाहै हुन्न है। हेर्नुहोस् है। छुच्चो दाइ यो।
बल्ल 250 स्यालेरी पाएको।
एउटा पसल खोल्नु परेन? टाइट मिलाउनलाई म यस्तो गर्नुपर्छ, यस्तै बस्नुपर्छ के गर्ने?
पिठाको र लामो थोरै पिठाको कस्तो दामी हुन्छ।
आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ हाम्रो मुसीसँग। छाच्छु। हेर्नु साथीहरू कस्तो हुन्छ, एउटा खुट्टो पछाडि पछाडि। चाहिँ हाम्रो मुसीलाई देखिसक्नु बसेँ नि त। अनि यहाँ म चाहिँ अहिले हाटबजार आएको। यहाँ दिउँसो मन्दालाई देख्न सक्नुहुन्छ। ऊ पल्लो साइड बस्थ्यौँ हामी पहिला चाहिँ, अहिले त्यो साइडनिर चाहिँ गाडी आज काम चल्ने कि त्यो माथि ढलाइ हुँदैछ र त्यहाँ नबसेर आज चाहिँ हामी यो साइड बसिरहेछौँ। फाइनली हाटबजारबाट घर आइसकेँ। अनि मेरो ड्युटी चाहिँ आज चाहिँ हाटबजार नबस्नु भएर ऊ यसलाई हेर्ने छ। यहाँ मिस नेपालको पारा फेरि यस्तो छ। हाटबजार बस्ने अन्त ठुलो ड्युटी यहाँ हुन्छ र के गर्ने? हेर्नुहोस् है, यस्तो छ रिस। फका त नरहु भन्छ। त्यो दिएको त्यही रहेछ नि। त्यो त सिटी सिटी नदिएर रहेछ यत्र फेरि यार। तिमीलाई के चाहियो? यस्तो भएपछि यसलाई हेर्ने यो टास्कको कुरो एउटा। केटीको मुडको बारेमा थाहा हुन्न भने साथीहरू, यहाँ हेर्नुहोस् है। भर्खरसम्म उर्लिँदै हुनुहुन्थ्यो उहाँ म्याडम हाम्री, अहिले भर्खरसम्म उर फेरि खुसी भएर यस्तो छ। हाम्रो मुसीको अर्को गेम चलिरहेछ फेरि यहाँ चाहिँ, त्यो देख्न सक्नुहुन्छ। यता एउटा रनिङ भइसक्यो, अब चाहिँ सकर चलिरहेछ, फुटबल। सोना, यो को हो? यो टमाटर हो? यो को हो? ऊ त्यो दिए यो। ए, तिमी हौ। ए, मोटु यिनी हुन्थ्यो, पत्लु को हो त? ए, सबै तिमी हौ। ए, यहाँ खान्छु। म खान्छु। मोटु यो, पत्लु। ए, पत्लु। साथीहरू के गर्ने, यस्तै छ हाम्रो मुसीले। ल साथीहरू, अब हाम्रो मुसी चाहिँ मोटु पत्लु गरेर चाहिँ अब यहाँ चाहिँ बाहिर चाहिँ हावा लाग्यो। अब म चाहिँ हाटबजारतिर जान्छु है साथीहरू। फाइनली हाटबजार आएको। यहाँनिर चाहिँ अब मम्मीले मलाई फेरि मुसीलाई भात खुवाउने तरिका सिकाउनुहुन्छ। कसरी रे?
यति घिउ, यति चिनी, त्यहाँ दुध, त्यही भात फ्यात्ते फ्यात्ते पकाएर।
म चाहिँ फाइनली घर आइसकेँ। अब चाहिँ मम्मीले भनेअनुसार मैले चाहिँ मुसीलाई भात पकाइदिन्छु। अब त्यो चाहिँ मैले दालमा पकाइदिन्छु। अनि नुनको स्वाद आएर खान्छ कि भनेर चाहिँ खाना खुवाउनु पऱ्यो अब। ल साथीहरू, मम्मीले भने जस्तो मैले फित्ले फित्ले बन्देँ यहाँ मुसीलाई। ल मुसीलाई खुवाउनु पऱ्यो। ल साथीहरू, देख्न सक्नुहुन्छ, यस्तो सङ्घर्ष गर्नुपर्छ यहाँ। मोबाइल देखाएर एउटाले फुक्न लगाइदिने, सबलाई ड्युटी बसालेर खुवाउनु पर्छ, यसलाई खुवाउन पनि यति गाह्रो छ र। हामी चाहिँ फाइनली हाम्रो म्याडमलाई चाहिँ खुवाएर भ्यायौँ। खुवाएर भ्याएपछि यहाँ हेर्नुहोस्, रिस र फेरि रिस पनि के को उठ्छ थाहै हुन्न है। हेर्नुहोस् है, अचानक अचानक छाडा बिग्रिन्छ। अब हामीले केही भनेकै छैन फेरि। शान्त हुन फेरि। अब हामी चाहिँ हाम्रो मुसी रोएर चाहिँ हामीले घरबाट चाहिँ हाटबजार ल्याएका छौँ। ऊ वहाँ बसेकी छे। ऊ वहाँनिर छे सानमेका उतापट्टि उहाँ छे कि मुसी आएछ। अनि यहाँ चाहिँ हाम्रो भाउजू र हाम्रो भाइ पनि बहिनी पनि आउनुभएको रहेछ। अहिले चाहिँ टक्क देख्न सक्नुहुन्छ। अहिले चाहिँ दिउँसोको कन्डिसन हाटबजारको चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ फाइनली हाटबजारबाट तल झरिसकेँ। ठ्याक्क आन्टी यहाँ हुनुहुन्छ है, आन्टीसँग स्कुटीमा आएको छु ब्याङ्कमा जानलाई। सिधा ब्याङ्कमा गएर भेट्छु साथीहरू। ल अब चाहिँ भाउजूको पैसा निकाल्दिनँ, एटिएम जान्छु, पैसा निकाल्छु, अनि त्यसपछि सिधा घर जान्छु है। कार्ड आयो, पैसा पनि आयो साथीहरू। ल म चाहिँ फाइनली ब्याङ्कबाट घर आइसकेँ। अनि म ब्याङ्क किन गएको चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। यहाँ त्यही बेला बा पनि आउन चाहिँ यहाँ। अब भाउजूलाई दिनु पर्यो, भाउजूको सम्पत्ति दिनु पर्यो नि त। यो सम्पत्ति चाहिँ भाउजूको है।
धन्यवाद।
साथीहरू, यो होइनको, यो सम्पत्ति मेरो।
हेलो। सहयोग गरेकोमा।
ल, भाउजू बस्नुहुन्छ। अब चाहिँ हाम्रो दाइ पनि तल आएको रहेछ। अब त्यसै गरेर लड्डुको माग गर्नुपर्छ। साथीहरू, हाम्रो दाइ चाहिँ यही नै हो। यससँग हामीले लड्डुको माग किन गर्ने भनेको चाहिँ जब गर्ने भएर पनि यसले हामीलाई लड्डु खुवाउन्न। यो जब गर्ने भएको कारणले हामीले लड्डुको माग गरेको। साथीहरू, यसले हामीलाई लड्डुसम्म खुवाउन्न। यस्तो छ हाम्रो छुचो दाइ। छुचो दाइ हो।
बल्ल 250 स्यालेरी पाएको।
यसको कुरा सुन्नुहोस्, यस्तै हो। जे भए पनि ठिक छ ल। दाइको कुरा सुनिसक्नुभयो। अब हाम्रो भाइ चाहिँ जान लाउन। बाई।
बाई। बाई।
अब चाहिँ मैले भाउजूलाई छोडेर आइसकेँ। अब चाहिँ हामीले नास्ता बनाएर खानुपर्छ है। हाम्रो नास्ता चाहिँ आज चटपटै हुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब माल मटेरियल यति छ। अब यसमा चाहिँ हामीले भुजा चाहिँ थपथप गरिन्छ है। यो चाहिँ हाम्रो काँक्रो र आलु है साथीहरू, यो चटपटीमा हालेर चाहिँ मोल्नु पऱ्यो नि त, त्यही भएर टक्क लाएर। ल साथीहरू, हाम्रो चाहिँ अब चटपटीको सब रेडी भइसक्यो। अब धनियाँ माथि हाल्ছি, यो टक्कै हुन्छ, गार्निसिङ गर्नु पऱ्यो त अलिअलि। अब चटपटी कस्तो छ के छ भने खाएर हुन्छ है। ल केटाकेटीदेखि बुढाबुढी हो, कस्तो छ चटपटी भन्दै आऊ त तिमीले। कस्तो छ? दामी छ, दामी।
पसल खोल्न पर्यो अब यो त।
एउटा पसल खोल्नु परेन। ल साथीहरू, अब खाइन्छ, त्यसपछि आफ्नो आफ्नो काम गरिन्छ हामीले। जस्ट चटपटी खाएर भ्यायौँ। अनि हाम्रो साइनमालाई चाहिँ अब हामीले तरकारी किन्न पठाउँछ हाटबजारतिर। अनि हाम्रो साइनमाले हेरेपछि पात फेरि चाहिँ पकाउनु हेरिन्छ, के गर्ने यस्तै छ जे जस्तो भए पनि। अब के लिएर मेरो तरकारी हेर्छ आज। मैले चाहिँ साइनमालाई मात्रै पठाउनु भनेको थिएँ तरकारी किन्न। अहिले चाहिँ म पनि आएँ। अब साइनमाले मैले चाहिँ तरकारी हन्ट गर्छौँ। किन मम्मी तरकारी भन्नु त?
अब किन गएर हेरेर यहाँ?
मम्मीले चाहिँ अब किन भन्छ गरेर हेरेर, अब हामी चाहिँ हेरेर के कस्तो तरकारी छ हेर्छौँ। अनि त्यसपछि किन्छौँ साथीहरू। चाहिँ हन्ट गर्न लामै साथीहरू, तरकारी हेरेको पुरा आलु काँक्रो प्याज भन्दा अरू केही छैन। हामीले चाहिँ यो साइड भइसक्यौँ हेरेर, अब चाहिँ यो साइड हेर्न जाँदैछौँ है हामी। यो साइड पनि भिजिट गरेको छौँ, यो पनि केही भेटाएनौँ। अब यहाँनिर हेर्छौँ, यहाँ एउटा दोकान छ यहाँ तरकारीको। साथीहरू, हामीले उता पनि खोजिसक्यौँ, उता पनि खासै केही तरकारी पाएनौँ। त्यही क्रममा चाहिँ हाम्रो दाइ पनि आएको छ। यसो अब कुल्फी खुवाउँछ कि? हँ? यो फेरि बहुत छुच्चो छ, के गर्ने? ल फेरि उता गएर भिजिट गर्छौँ। मम्मी, हामीले यत्रो बेर तरकारी हन्ट गऱ्यौँ होइन, हामीले केही भेटाएनौँ। त्यही भएर हामी त आइसक्रिम खाएर घर जानुपर्छ कि सोच बनाएको थियौँ, हामी गएनौँ धन्न।
सुकिसकेको झोल खानु।
सुकिसकेको झोल खाने।
ल्याइदेऊ मलाई, जे सार्ला त्यही गर। तरकारी के खाने भन्नु भने त्यो पुरा बन्द
त्यति सुन्न नि आउनु मम्मीको।
बन्दकोपी पनि नखाने रे, किरा पर्छ नि त। फुलकोपी पनि खाना भएन। घोडा समात्छ अरे, के खाने?
मासु खाने।
मासु खाने भने त्यो तरकारी किन्नु पुग्ने, यति यति मासु खाने, दाल पकाउनु पर्छ। यति यति मासु खाने त्यो।
सुन्न। साइनमा चाहिँ ऊ उहाँ चाहिँ त्यो तरकारी किन्न जान छ। के लिएर आउँछ हेरौँ है। साइनमाले चाहिँ हाम्रो फाइनल तरकारी लिएर आइसक्न, यहाँ देख्न सक्नुहुन्छ। के के ल्याउन साइनमा बताइदिनुहोस् यहाँ।
बोडी, सम्फाको साग, त्यसपछि अर्को केराउको साग।
कति कति पर्यो?
बोडीलाई 60 रुपियाँ पाउ अरे।
ए।
अनि यिनी सागलाई 30 30, 60 रुपियाँ, 60 रुपियाँ, 120 रुपियाँको।
ए, तरकारी त्यही हो।
तरकारी यही।
ओइ, फेरि किन भेटाउन होइन त, मसित गएको
त्यहाँ त बोरा खाँदा राखेको रहेछ कि?
अब हामीसँग तरकारी भयो, प्राप्त भयो। अब हामी घर जान्छौँ।
120 रुपियाँको तरकारी यही हो। त्यही 120 रुपियाँ मासु कति दिनलाई हुन्छ?
अब घर जान्छौँ। चाहिँ फाइनली हाटबजारबाट घर आइसक्यौँ। अब मन दाजु र म भएर चाहिँ ग्यारेजमा जान्छौँ। दाइले चाहिँ गाडी के खुलाएर रहेछ, त्यसलाई हेर्छौँ। त्यो बनाएर भ्याएर चाहिँ हामी फेरि आउँछौँ है साथीहरू। ल, हाम्रो दाइले चलाउने गाडी चाहिँ यही नै हो। अब यो चाहिँ अब खोलाएर बनाएर भइसकेको रहेछ, यो टक्क छ। अनि हाम्रो दाइ चाहिँ उता गइसक्यो है साथीहरू। यही नै है दाइको गाडी चाहिँ। हामी चाहिँ फाइनली घर आइयो भनेर म मन दाइ चाहिँ उता छ। यहाँ साइनमासित हाइट मिलाउनलाई म यस्तो गर्नुपर्छ, यस्तै बस्नुपर्छ के गर्ने?
छोराहरू यति हाइट छन्, अब के गर्ने?
आफ्नो छोरो पनि साइनमाभन्दा ठुलो हो, के गर्ने? अनि यहाँ चाहिँ अब साइनमा चाहिँ आलु मसला लागेको रहेछ कि टक्क अचारको लागि। साह्रो पाएको पारा आजकल चार्जर लाएर फोन यस्तै हेर्ने हो। बाबा त एक सेकेन्ड फोन छोड्न भने सासै फुस्किन्छ भन्नुहुन्छ यहाँ आजकल। बाबा चाहिँ देखिसक्नु, बाबा पनि अब एक सेकेन्ड मोबाइल लिएर बस्नु सकिसक्नु। अहिले चाहिँ हामी हाटबजार जान्छौँ। फाइनली हाटबजार आएको छु। अनि यहाँनिर चाहिँ मम्मीले चाहिँ स्टिल सामान राख्दै हुनुहुन्छ। अनि सानमाले पनि उता अब यो सामान राख्ने, अनि त्यसपछि लिएर जाने है। अब चाहिँ फाइनली हाटबजार सामान खाली भइसक्यो। अब चाहिँ हामीले राख्न लागेको छौँ, राखिदिएँ साथीहरू। फाइनल चाहिँ म घर आइसकेँ। अनि कपडा पनि चेन्ज गरेँ, कस्तो भइरहेको थियो। अब यसलाई फेरि मैले मोबाइल बनाएर भिडियो बनाउनुपर्छ। गर्दै गएर केही गर्दिनँ, के गर्ने। अब साइनमाले चाहिँ अचार बनाउनु जानेको, यहाँ आलु छिलेर अनि काँक्रो खोर्सानी काटेर चाहिँ रेडी बनाउन। अब यसलाई चाहिँ बनाउने तरिका चाहिँ देखाउँछौँ है हामीले।
हामीले अब युनिक तरिकाले अचार बनाउँदैछौँ। कस्तो भन्दाखेरि साथी, आज चाहिँ हामीले छोप पिठाको राल लाउँछौँ थोरै। पिठाको कस्तो दामी हुन्छ होला, देख्नु होला। अहिले हजुरहरूलाई बनाएपछि देखाउनेछौँ। हेर्नुहोस्, मिठो हुन्छ कि हुन्छ। तेल राख्नुपर्छ है साथीहरू। थोरै मसला राख्छौँ, मसला फुराउने।
जिरा मसला है साथीहरू, यो चाहिँ।
फुराइसकेपछि हामीले हल्का
पिठाको छोप।
पिठाको छोप। ल, हजुरहरू पनि छिटो छरिदो। यदि अब तिलहरू पिस्न अलि गाह्रो भयो भने यो पिठाको छोप लाउँदा पनि केही फरक पर्दैन, तर पिठाको छोप चाहिँ अलि राम्ररी भुट्नु होला।
यत्तिको।
फाइनली हाम्रो छोप त रेडी भइसक्यो।
यत्तिको रातो भइसक्यो भने यसमा चाहिँ हामीले बेसार पनि थोरै एड गरेको थियौँ अनि खुर्सानी पनि है साथीहरू।
अब चाहिँ साथीहरू हल्का नुन हाल्ने अनि त्यसपछि मिक्स गर्ने है। हाम्रो चाहिँ यत्तिकै भइसकेपछि अब चाहिँ हामीले कागती स्क्विज गरेर राख्छौँ, मतलब निचोरेर सिरिरिरिरिरिर पारेर राख्छौँ। धनियाँ पनि एड हुन्छ साथीहरू। त्यो फेरि हामीले यसलाई चाहिँ मिक्स गरिन्छ अनि त्यसपछि यो चाहिँ फाइनल्ली रेडी हुन्छ है साथीहरू। हजुर चाहिँ अचार रेडी भयो। अब साइमल चाखेर भन्छ कस्तो छ। मम्मीले चाखेर भन्छ पिठाको छोक हालेको अचार कस्तो छ भनेर।
मिठो हुन्न यो त, पटक्क मलाई त मिठो भएछ, मिठो।
मिठो भएछ। हेर्नुहोस् बाबालाई यस्तै खाना पिरो भए पनि सम्की सम सालीले बनाएको साह्रै मिठो भयो क्या ड्याडीजी। खानसाना भइसक्यो। यहाँ चाहिँ हाम्रो मुसुलाई हेर्नुहोस्, यहाँ ऊ डोसाउने ओढेर सुत्न हौ। यस्तो भएपछि नि केही गर्न सकिँदैन यहाँ चाहिँ।
यहाँ पे भन्छ।
ल साथीहरू, हाम्रो चाहिँ आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने
लाइक अनि सेयर कमेन्ट गर्न नबिर्सिनु होला साथी हो। बाई।